हेलो हाई गाइजहरू, अब भने हाम्रो ड्रागन यतिखेर चाहिँ भयङ्कर फुलेको अवस्था हैन। अब धेरैभन्दा धेरै मैले तपाईहरुलाई गफ दिएको जस्तो लाग्छ नि, तर होइन नि। हेर्नु त, यहाँ चाहिँ हेर्नुहोस् त, यी एउटै बोटमा चाहिँ 15-16 किलोसम्म फल्छ हैन। किनकि यो मलेसियन रेड्सायम जातको बिरुवा रोप्न चाहिँ एकदमै कृषकहरूको लागि चाहिँ एकदमै फाइदा छ। अनि तपाईहरुलाई चाहिँ मैले आज यो रात्रिकालीन तपाईहरुलाई चाहिँ यो साँझमा चाहिँ मैले यहाँका जुन यहाँ फल फुल्न लागेको हैन, कोही कोपिला बसेको छ अनि कोही चाहिँ यो तल्लो भागमा चाहिँ धेरै फुल्न खोजिरहेको छ। अनि यो ड्रागन चाहिँ मैले देखाउने तपाईहरुलाई चाहिँ मैले चाहिँ कोसिस गरिरहेको छु। यो चाहिँ रुखमा हेर्नु त यहाँ यी कति धेरै फुलेको छ क्या हैन यी, किनकि यसरी रुखमा पनि हामी ड्रागन लगाउन सक्छौँ हैन। यी ऊ तल ऊ हाम्रो ऊ आयो चाहिँ ब्रोइलरको मासु चाहिँ हाम्रो पाक्दैछ हाम्रो फार्ममा चाहिँ हैन, रमाइलो छ। अनि जसरी भए पनि तपाईले बुझिदिनु होला, हेरिदिनु होला, अनि मन परेदेखि लाइक कमेन्ट अनि सब्सक्राइब पनि मेरो चाहिँ युट्युब च्यानललाई गरिदिनु होला भन्दै तपाईहरुलाई चाहिँ म यो दृश्यहरू चाहिँ म देखाउन लागिरहेको छु। ल हेर्नुहोस् त यी हैन, यो बोट चाहिँ खास गरी यस्तो छ के हैन, सानो भ्यागुता पनि रहेछ यहाँ। ओ पुड्के के हेरेको नि तलतिर झर, यस्तो छ यी बोट चाहिँ हैन, कति धेरै फुलेको छ हेर्नुहोस् त यी। ल हेर्नुहोस् त कति धेरै फुलेको छ क्या हैन। ल हेर्नुहोस् है, तलको भाग चाहिँ यसरी देखेको छ है, यसरी हैन। र ड्रागन चाहिँ मैले यसरी तपाईँलाई यो फुलिरहेको दृश्य देखाउँदै गर्दाखेरि हैन, किनकि यो सर्प खजुरको चाहिँ एकदमै डर पनि हुन्छ नि त यहाँ। अब यस्तो प्रकारले चाहिँ हेर्नु त एउटै बोटमा चाहिँ 15-16 किलो फल्छ मैले भनेको चाहिँ किन हेर्नुहोस् त यहाँ हैन, ड्रागनलाई चाहिँ खजाना चाहिँ पुर्याउन सक्नुपर्छ। हेर्नु है, ड्रागनलाई चाहिँ खजाना पुर्याउन सक्नु पर्यो, कति धेरै फुल्छ के हेर्नु त, एउटै बोटमा 15-16 किलो फल्छ भन्दाखेरिमा तिमीले गफ दिऊ धेरैले भन्नुभयो कि मलाई भेट्दाखेरिमा। हेर्नुहोस् त त्यस्तो होइन, यो चाहिँ अब 5 वर्षको रनिङ भयो चाहिँ ड्रागन होइन। अब हाम्रो रोग एकै जात लागेको छैन, एकदम भयङ्कर एकदमै राम्रो छ। अनि होइन यसरी म देखाउन चाहन्छु। ल हेर्नुहोस् त यी, ल हेर्नुहोस्। अब यो अझै पनि तपाईँहरूलाई म कसरी देखाउँछु, यो फुलेको दिन चाहिँ म देखाउँछु। यसरी कस्तो थुक सर्केको के, घरमा मासु पाक्दै गर्दा चाहिँ थुक सर्क्यो के। यो चाहिँ तपाईँहरूलाई मैले देखाउँदै गर्दाखेरि अनि म तल एकैचोटि झर्न चाहन्छु। यो अर्कै जात जातको छ है। अब यो यी यसरी यी हेर्नु त, यी बिचबिचमा फुलेको छ, बिचबिचमा त्यो उसले चाहिँ धेरै खाइदिएको छ होइन। त्यसरी त्यो भइसकेपछि चाहिँ ड्रागनको समस्या आउँछ। यो कटिङ गर्नु छ। अब भोलिदेखि चाहिँ हामी नयाँ फार्मबाट चाहिँ हामी अब चाहिँ मैले बिरुवा देखाइरहेको छु। नयाँ फार्मबाट चाहिँ अब हामी लेकतिर चढिसकेका छौँ होइन, बेसीमा काम गरेर। अनि बिरुवा चाहिएमा ल है तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यी मदर कटिङ बिरुवा चाहिएमा होइन, सम्पर्क नम्बर यसरी यसरी राखेको छ यी प्रोभाइडर दुर्लभ जेठामन होइन। अनि यसरी चाहिँ म तपाईँहरूलाई देखाउँदै गर्दाखेरि अनि यो बिरुवा जसरी अघि फुल्नलाई आखिरीमा भएको भन्दा पनि कोपिला बस्दै गरेको होइन बिरुवा देख्दिन के अरे बोट देख्नुभयो नि तपाईँहरूले, त्यसको बिरुवा चाहिँ यो है यसरी। किनकि राति अलिकति संयम अपनाएर पनि हामीले चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ। यो बिरुवा हेर्नुहोस्, तपाईँलाई चित्त नबुझे यी सबै मदर कटिङ हो होइन, सबै चाहिँ फुल्न लागिरहेको छ। अब यो चाहिँ एकदमै सार्नलाई धेरै योग्यको, किन ठिक्क ठिक्कको भएको छ है। जो कोहीलाई पनि बिरुवा चाहिएमा चाहिँ तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ। यसरी छ है हाम्रो यहाँ यी चाहिँ यो नेबुवा हाम्रो चाहिँ यो चाहिँ हाब्रे चाहिँ कागती हो। यो कागती जस्तो पनि हुँदैन, नेबुवा छ, तर धेरै फलेको छ। अब बिरुवा चाहिँ अब चाहिएमा तपाईँहरूले चाँडोभन्दा चाँडो सम्पर्क गर्न सक्नुहुनेछ। यी हेर्नु त फुल्नलाई आखिरीमा यी, ल हेर्नुहोस् यी यो खालको बिरुवा चाहिँ तपाईँहरूको लागि चाहिँ हामी डेलिभरी पनि गरिदिन्छौँ र तपाईँहरूलाई यदि जो कोहीले पनि चाहिएमा चाहिँ तपाईँहरूलाई चाहिँ हामी यी बिरुवाहरू यतातिर भइसकेको छ यी आएर हामी आफै रोपिदिन्छौँ। यी सबै टोटली फुल्न खोजेको छ हेर्नु यी, ल हेर्नु यहाँ यी तपाईँलाई टिक्क टिक्क बनाएर म देखाउँछु। यी यो यी भयो सबै फुल्न खोजेको बिरुवाहरू चाहिँ अब यो खालको यी, ल हेर्नु यी यति अग्लो अग्लो बिरुवाहरू छ क्या यी होइन। हेर्नु त 4 फिट 5 फिटको बिरुवाहरू छ है चाहिँ यी यसरी फुल्न खोजिरहेको छ। अब यस्तो आकारमा यी हाम्रो चाहिँ एउटा बोट चाहिँ ढलेको छ, यो चाहिँ उठाउनु पर्ने छ। यो पनि अब धेरै फुलिसकेको छ। यसै गर्दाखेरि मेरो यो जुन दुर्लभ जेठामन युट्युब च्यानलबाट चाहिँ यो भ्लगहरू चाहिँ बारम्बार मैले लगाइराखेको छु।
हाम्रो चाहिँ यो चाहिँ अर्ग्यानिक बसाइ, गाउँको बसाइ हो, हाम्रो यो लेकको बसाइ हो। मेसीमा चाहिँ हामीले कामहरू सकाएर चाहिँ हामी यतिखेर चाहिँ पहाड चढिसकेका छौँ। अब हाम्रो स्पेसलमा चाहिँ यी पानी चाहिँ हाम्रो यसरी पानी हेर्नुहोस् ल यी होइन, यो पानी चाहिँ हाम्रो को लागि हो। अब हामीले चाहिँ यो वास्तविक भन्नुपर्दाखेरि हामी चाहिँ ट्याङ्की कस्नुपर्नेछ, एउटा पोखरी तयारी गर्नुपर्नेछ, त्यसपछि पानी कलेक्सन गर्नु छ। हेर्नुहोस् है कस्तो फुलेको छ ल, हेर्नुहोस् त, वाउ, हेर्नु त, एउटैमा चारवटासम्म छ है। यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो चाहिँ अमेरिकन रेड ब्युटी। यो चाहिँ यसपाला अब चाहिँ यो कति पोहोरको जेठमा रोपेको क्या र, अब यसपालि अब यी वैशाखमा चाहिँ अब जेठ लाग्न लाग्यो, तर यसरी फल्नलाई धमक्का पिटिराखेको छ है, धमाकेदार फुल्ने आखिरीमा छ है। अब यहाँ यी यसरी देख्दै हुनुहुन्छ नि तपाईँहरूले यी अब हेर्नु त यहाँ यी आखिरीमा छ। ल हेर्नुहोस् त, अब भने धेरैजना चाहिँ भाइ साथीहरूले चाहिँ कस्तो हुँदैछ के हुँदैछ भनेर चाहिँ व्यापारीहरूले चाहिँ फोन गरिरहनु भएको छ होइन। एउटै हाँगामा हेर्नु त चारवटा कति भनेपछि चारवटा पाँचवटासम्म फुलेको छ है। अनि यो चाहिँ हाम्रो यो पहिलो लटको हो, यो चाहिँ पहिलो लटको दोस्रो लटको हो। यो चाहिँ ड्रागनको किनकि साइज आउँछ, एकदमै साइज आउँछ। अनि यसलाई चाहिँ खास गरी थ्योरिङ गर्नु पर्दैन, यसलाई कटिङ गर्नु पर्दैन। हाम्रो बाख्राहरू यी बोकाहरू पनि चरिरहेको छ यहाँ। हो नडिस्टर्ब नि फेरि। अब हेर्नु त यी क्या बात छ कि होइन, यी ल फल्दैन भन्नुहुन्थ्यो नि तपाईँहरूले, 15-16 किलो गफ त्यो युट्युब च्यानललाई चाहिँ छिटो ग्रो गर्नको लागि जेठामनले भन्दै हुनुहुन्थ्यो नि, तर होइन नि। हेर्नुहोस् त कम फुलेको छ त। ल हेर्नुहोस् यहाँ। अब यो चाहिँ मैले यो चाहिँ धेरै नै चाहिँ यसलाई चाहिँ यो चाहिँ यो ढल्न खोजेर चाहिँ यसलाई चाहिँ कटिङ गरेर चाहिँ टोटली बिरुवाहरू कोही चाहिँ अब हामीले बिक्री गरेर यो पनि यसपालि हेर्न गइसक्यो। अब यो यसपालि फल्ने आखिरीमा छ। यसरी यहाँ हाम्रो यहाँ चरा बसेको छ, यहाँ यो फिस्टे चराले गुँड लगाएको छ, यस्तो थुप्रै गुँडहरू लगाएको छ यहाँ होइन, यो फिस्टे चरा। अनि हामी यो चाहिँ हामी यहाँ बच्चाहरूले धेरै अब दुःख दिने चराहरूलाई, अनि यो चाहिँ हामी कोही पनि हामी पस्न दिँदैनौँ यहाँ, किनकि अब यो फार्ममा बेरे बेरे पस्ने कुरा पनि हुँदैन। अब यस्तो छ है आकार विकार चाहिँ यहाँको होइन। अब फल्ने क्रम जारी छ। तपाईँहरूलाई चाहिँ म अब ट्रली सिस्टमको ड्रागनतिर चाहिँ म लैजाँदैछु। यो रातिमा होइन त्यति राम्रो भिडियो नभए पनि मिलाएर बुझिदिनु होला। यो चाहिँ बर्माली पुस्ताकारी पनि भन्छ होइन। यहाँ चाहिँ अब सर्पहरू बेरिएर बसेको हुन्छ। ल हेर्नुहोस् त है कति आखिरीमा छ है। अब यो ड्रागन भयङ्कर फल्छ। यो चाहिँ यो ड्रागनको बोट चाहिँ ढलेको थियो होइन, अनि ढलेर पनि उठाएर होइन अलिअलि थोर बहुत चाहिँ फल्ने कोसिस चाहिँ गरिराख्नु भएको छ बिचरा ड्रागन हजुरले। अब यसरी हेर्नु त यी फुलेको हेर्नु त यी हाम्रो चाहिँ यो हामी कुनै पनि थ्योरिङ गर्ने छैनौँ। यो चाहिँ हामी फुल काटेर चाहिँ सानो सानो त साइज जस्तो सुकै आओस्, तर यो पहिलो लटको दोस्रो लटको यो एकदमै बिक्री हुन्छ, राम्रो बिक्री हुन्छ, मार्केटमा हामी पुर्याउन सक्दैनौँ। यति धेरै चाहिँ फुलेको छ हेर्नु त यहीँ। ल हेर्नुहोस् है अब यसरी अब हेर्नु यहाँ यो ढलेर यी भित उनी कुहिएको छ, यो कटिङ गरेर फाल्नुपर्छ, तर रोग लागेको छ होइन। हाम्रो यो सेतो ड्रागन अनि यो सेतो ड्रागन चाहिँ फुलेको छैन होइन, यसलाई चाहिँ अलिक समय लाग्दो रहेछ। यो पनि जेठको बिरुवा हो। अब यो चाहिँ पहिलो लटको चाहिँ हाम्रो यतातिर भएको छ है, यो साइजको फुलेको छ, उता धेरै नै फलेको छ होइन। अब यसरी हामीहरू यी यसरी जोडिएको छ, हेर्नु न यी यसरी जोडिसकेको छ ड्रागनलाई। हेर्नुहोस् त एउटै उसमा छ, ल हेर्नुहोस् यसरी बुझ्नुहोस् न यी होइन, सर र हेर्दै हेर्दै सर र यसरी। ल हेर्नु त कति धेरै फलेको छ, कति धेरै फलेको छ होइन। अब यसरी मान्छेहरू अति धेरै यहाँबाट हिँडेर पनि समस्या धेरै आयो होइन, तर पनि यसलाई कटिङ गरेर फालेर यी सानो ऊ पनि रहेछ के अरे छेपारोहरू त ऊ। ल हेर्नुहोस् फुलेको कति धेरै फुलेको छ, ल हेर्नुहोस् त। यो चाहिँ यतातिर भइसकेको छ, फुल्न लागेको छ यो। हेर्नुहोस् लट वाइज हुन्छ यसरी हाँगाहरू त्यो चाहिँ ढलेर चाहिँ यो बोट पनि ढलेर होइन 15-16 किलो चाहिँ महिनामा यसले दिन्थ्यो। यो चाहिँ यसमा ढलेर अलिकति समस्या भएको छ। अब यसरी हेर्ने क्रम त अब जारी नै छ। तपाईँहरूलाई म सरर देखाउन चाहन्छु। अब यहाँ बिरुवाहरू अब भोलिदेखि हामी चाहिँ एकदमै यहाँ चाहिँ अब यो फेदहरूमा कति समस्याहरू छन् त्यो कटिङहरू हरेक कुरालाई अब भोलिदेखि हामी लाग्नेछौँ। अब यसरी म देखाउन चाहन्छु। हेर्नु त बिरुवा फुलेको हेर्नु त, ल ल हेर्नुहोस् फुलेको अब यसरी यो हाम्रो चाहिँ सिमसिमे पानीमा ज्यानले बैमान गर्छ कि मकैबारीमा, यस्तो चाहिँ मकैबारी देखेर गीत पनि गाउनु मन लाग्यो। यसरी यो ढल्केको पनि छ क्या कति त होइन। ल हेर्नु त फुलेको, हेर्नुहोस्। अब यी फुल्न लागेछ, यी 2 दिन 3 दिनभित्र कोही चाहिँ अब फल्दैछ यी होइन। अब चाहिँ लट वाइज भएर चाहिँ हुन्छ क्या यो चाहिँ। अब यताको पाटा पो तपाईँलाई मैले देखाउनु बाँकी छ। हेर्नु त ऊ कति धेरै कोपिला लागेको छ। यो ड्रागन चाहिँ साँच्चै नै होइन व्यवसाय गर्ने हो भनेदेखि राम्रो आयस्रोत छ, राम्रो छ, तर मेहनत बढी। मैले पल्लो पाटाबाट देखाएको थिएँ नि तपाईँहरूलाई मैले यो होइन। अनि यस्तो छ है। अब यो लुडे साग चाहिँ अब यसलाई चाहिँ ठडिया भन्दो रहेछ, अरूले चाहिँ ल्याएर छर्ने गर्दो रहेछ होइन, बजारबाट किनेर त्यो पनि छिट्टै फुलिहाल्ने। ल हाम्रो हेर्नुहोस् त भुइँमा यो फुलेको के अरे उम्रेको यो चाहिँ ठडिया साग हो सबै टोटली। अब यो चाहिँ होइन यो साग बिक्री गर्ने भने पनि राम्रै आयस्रोत छ होइन। अब बिरुवाको मूल्य त अब तपाईँहरूलाई मैले बारम्बार देखाएको छु यी। ल हेर्नुहोस् बिरुवाको मूल्य दरभाउ हेर्नुहोस् होइन। अब एकदमै होइन लेजेन्ड बिरुवा 300, 200, 100, हाम्रो 85 रुपियाँसम्मको बिरुवाहरू छ है। भाइ साथीहरू यसरी हेर्नुहोस् है। अब हेर्नु त यहाँ यी राम्रो छैन त। अब यी जो कोही पनि साग खाने इच्छुक महानुभावहरू हुनुहुन्छ भने सम्पर्क राख्नु, यो सबै साग हो। अब हामी चाहिँ यसरी अब के गर्ने, साग र सिस्नो खाएको बेस आनन्द मनले भन्छ नि। फार्म यस्तै हो यी, यस्तै हो हजुरहरू। अब म यताबाट चाहिँ अब यहाँ यी यो एरिया पनि अत्याधिक धेरै फुलेको छ हेर्नुहोस् यी टुपी टुपीमा हेर्नु। अब यो फेद पनि त्यत्तिकै पलाएको छ, त्यो कटिङ गर्नु छ भोलिको दिनदेखि। अब यसरी म देखाउन चाहन्छु ल हेर्नुहोस् होइन, डिस्टेन्स चाहिँ एकदमै खतरा इन्जिनियरिङ गरेको छु नि मैले, नजोडिने यी ठिक्कको, जोत्नलाई मुनिबाट सजिलो, मल लगाउनलाई सजिलो होइन। अच्छा छैन त भाइ साथीहरू। अब यो गेजाङ र मेजाङ भएको छ यी, यसलाई समेट्नु छ भोलि कामहरू। यी अब यस्तो यी फङ्गिसाइड लागेको छ यी होइन। अब यो दबाई हान्नु छ, त्यस्तै त्यस्तै छ यी। ल हेर्नु यी, बाई मिस्टेकले आज बजार झरेको थिएँ चाहिँ मैले साफ किल्लरहरू चाहिँ मैले युथेमिया 45हरू ल्याउनु थियो, भुलेँ किनकि काम विशेष धेरै छ, अब के गर्ने त्यस्तै हुन्छ। अब यसरी फुलै फुल्यो बैसा फुल्यो यो मन फुलेन। खै त मासु लगिसकेको त, अब मासुमा भन्दा अरूमा ध्यान छैन हाम्रो कान्छाको। यी सुतेको सुतेको छ कान्छा,
अन्त झन्डै उसले बसाल्यो कान्छाले।
केले खाइसक्नु लागेको चाहिँ
होइन
केलाई
खान त खोजेको रहेछ, मैले खान नदिएँ।
केमा खानु खोजेको?
यहाँ राखेको थिएँ कि मैले, अनि उसले
त्यस्तो गर्ने होइन नि कान्छा, फेरि कुटा भेटेला फेरि। ए हेर्नु त
कहिले त्यसो गर्थेन, आज यसलाई के भयो?
कान्छाले अब कुटा भेट्छ नि त्यस्तो गऱ्यो भने, त्यहीँको त्यहीँ त खानु कहिले नखाने मान्छे। अब कान्छा त कुकुर होइन त, मान्छे हो नि त, त्यस्तो गर्छ कान्छा। ल हेर्नुहोस् त भाइले बुनेको डोको। अब यसपालि चाहिँ यसलाई अब यो डोकोमा चाहिँ घ्याप्पैसँगले ड्रागन टिप्ने हो। अब यो चाहिँ म चाहिँ बोक्नु सक्दिनँ, भाइले नै बोक्दो हो। ल हेर्नु त यहाँ डोको यो 5 पाथी अट्छ यहाँ, यो 5 पाथी। म चाहिँ बोक्नु सक्दिनँ, भाइले नै बोक्छ। यो चाहिँ ड्रागनको लागि बुन्न केटा भनेको जोडै सिप भएको छ क्या मेरो भाइ चाहिँ फेरि। हेर्नु त यस्तो यी आवश्यकता पऱ्यो भने सम्झिनु होला है। यस्तो डोको सोको हेर्नु ल होइन, कति बलियो छ हेर्नु त। अब त्यस्तै छ त्यस्तै छ, अब त्यस्तै उस्तै त होला होइन। अब यस्तै छ है। अब हेर्न यहाँ यी बोट हेर्नु ल,
एउटा साबुन लग्यो भने तिमीले भित्र।
ल हेर्नुहोस् त यसै पालि चाहिँ होइन यो पोहोर जेठको बिरुवा हेर्नु त यत्रो ठुलो हाँगा भयो के। यस्तो ऊहरू माथि राख्नु हुँदैन है, यस्तोहरू माथि नराख्नु। हेर्नु त यहाँ है, अब यो ड्रागन चाहिँ अब भयङ्कर, अब हामी पानी यसलाई पेलेको पेलै गर्नेछौँ फेदमा होइन। अब हाम्रो साइज पनि राम्रो आउनेछ यसपालि चाहिँ। अब फल्नु त अब 15-16 किलो चाहिँ अब 10 किलोभन्दा कम चाहिँ बोट प्रत्येक बोटले चाहिँ कम चाहिँ त्योभन्दा कम चाहिँ दिँदैन हामीलाई। 10 किलोकोदेखि 12-15 किलो चाहिँ हामीलाई ड्रागन दिँदैछ। किनकि मलेसियन रेड्सायम जातको चाहिँ तपाईँहरूले बिरुवा रोप्ने गर्नुहोस्, किनकि एकदमै धेरै चाहिँ होइन यसमा चाहिँ तपाईँको फाइदा छ किसानको लागि चाहिँ, कृषकको लागि चाहिँ एकदम।
ए हट्टै रोमी झन्डै लडेन।
हेर्नु त यहीँ किन तपाईँहरूलाई म यसरी घुमाएर देखाउँछु तपाईँहरूलाई, मलाई क्या उमा बत्तीमा चाहिँ मेरीले सपोर्ट गरिरहनु भएको छ। ल हेर्नु त यहाँ मैले ढाँटेको भए किन 15-16 किलो, यो तल तल देखाउ त मेरी, 15-16 किलो किन मैले दिन्छ भने म गफ गर्दिनँ नि, मलाई त्यस्तो गफ गर्नु आउँदैन। ल यतापट्टि हेर्नुहोस् अब यी, ल हेर्नुहोस् त ऊ होइन, यो साइज पनि आउँछ, यो आधी किलोभन्दा कमको हुँदैन कि। ल धेरै कम भयो भनेदेखि 300 ग्रामभन्दा तलको हुँदैन। अनि त्यो साइजै कति ठुल्ठुलो हुन्छ, बच्चाले खेल्ने त मजाले बनाएको भकुन्डो जस्तो होइन, भकुन्डो जस्तो हुन्छ। हेर्नु त यी होइन, ए यसरी नै हामीले तपाईँहरूलाई मैले किन यही बिरुवा चाहिँ रोप्नुहोस् मैले भन्नुको कारण नि यही रोप्नुहोस् के होइन। अब हाइब्रिड बिरुवा, हाइब्रिडहरू रोप्दाखेरि चाहिँ मार्केटमा चाहिँ बढी ठुलो भइदिने, अनि बिक्री गर्दा पनि यो सानो दिनु ठुलो गर्दामा झन्डै 1 किलो 0.75 किलोको भइदिने, अनि काटेर दिनु पनि नमिल्ने, त्यस्तो अप्ठ्यारो हुन्छ कि ऊ त्यस्तोहरू हालेर चाहिँ भाँच्नुपर्छ। टोटली त्यसले चाहिँ टोटली ऊ खाइदिन्छ।
आया
अब भनेको हाम्रो कटिङ हुन्छ भोलिदेखि चाहिँ हाम्रो टोटली यस्तो उठेकोहरू हामी टोटली यो 3-4 चोटि कटिङ भइसक्यो। अब यो कटिङहरू गरिसकेपछि यो साइजहरू सबै आउँछ फेरि। यसरी हेर्नु त यो अब होइन, यसलाई ठुलो ठुलो बनाउनुलाई चाहिँ यो तिनवटा भाँचेर चाहिँ दुईवटा मात्रै राख्ने भन्छ नि मान्छेले, तर त्यो गफ हो। किनकि ठुलो सानो कुरा होइन, यो प्रकृतिले दिएको चिजहरू जसरी फल्छ, कोही झर्छ, कुहुन त कुहुँदैन होइन, ड्रागन त कुहुँदै कुहुँदैन, तर छोडिदिनुहोस् हुन्छ। अब बाँकी फेरि पनि अर्को भेटमा। यहाँ चाहिँ हामीले सिस्नो पनि हामीले हुर्काएका छौँ। मेरो भ्लगमा चाहिँ होइन कुनै पनि एडिट हुँदैन, मैले भनेको छु वास्तविक जे छ म त्यही देखाउने हो होइन। मेरो यो हेर्दा यो हाम्रो सिस्नो, यो सिस्नो चाहिँ धेरै राम्रो भएर चाहिँ यो ड्रागनको फेदमै राखेको, अब यहीँ नै राख्ने हो यसलाई होइन। यसको फुलाएर चाहिँ फुल फुलाएर चाहिँ अनि म चाहिँ होइन ऊहरू चाहिँ अरू पनि बिरुवाहरू उत्पादन गर्नु भनेको हाम्रो मेरीले टुप्पा काटिहालेछ।
पलाउँछ नि त मजाले।
वाउ, दामी छैन त। Thank you हेरेर सपोर्ट गरिदिनु भएकोमा।